गुड मर्निङ भाइ, आज शनिबार जुलाई 20 होइन। अनि now we are at Palpa होइन। अनि हामी चाहिँ हिजो पोखराबाट पाल्पा आउँदाको मेरो फुटेजहरू चाहिँ हिजो राति एडिट गर्दा चाहिँ डिलिट भएछ होइन। म त्यसमा चाहिँ दाईहरूको यहाँ दाईहरू सबैको गोप्रो हाल्नुभएको थियो, त्यो फुटेजलाई नै मिलाएर गर्छु होइन। यसपछि त्योहरू हेर्नु। अनि भ्लग कस्तो लाग्यो भनिदिनुहोस्। लास्ट अन्तिमको इन्डिङ चाहिँ मेरो आफ्नै छ होइन। म चाहिँ लगभग सबै छ, त्यही पाल्पा टु पोखरा टु पाल्पा आएको चाहिँ त्यो चाहिँ फुटेज चाहिँ मेरो डिलिट भयो होइन। त्यसमा चाहिँ त्यसको लागि चाहिँ सरी गाइज होइन। अनि त्यो चाहिँ अब त्यो चाहिँ म यताउता मिलाएर हाल्छु, कस्तो लाग्यो होइन त्यो तपाईँहरू भनिदिनुहोस्। अनि त्यही हो, इन्जोय the vlog है गाइज। अनि त्यसपछि अब चाहिँ पार्ट 2 छिटै नै आउँछ, त्यसको लागि वेट गर्नुहोस्। पार्ट 2 पनि बबाल बबाल छ, दामी दामी भइरहेछ। हाम्रो राइड चाहिँ अझै दामी दामी हुन्छ। म सबैजनाको इन्स्टाग्राम लिङ्क तल हालिदिन्छु, त्यो चेक it out गरिदिनुहोस् guys. So enjoy the vlog. So guys है, अब हामी चाहिँ पहिला होटल खोज्छौँ, अनि होटल खोजेपछि चाहिँ सामान राखिन्छ, अनि त्यसपछि ओए वेल हो क्या। Oh my God! Oh my God! कति उकालो बाटो ला साँगुरो यार। ओ हामी चाहिँ होटलमा बसिन्छ, होटल the रानी महलमा बसिन्छ होला सायद है, जस्तो लाग्छ। अब कहाँ बसिन्छ? ओ my God, बवाल खै गिट्टीमा त डर लाग्ने के। ल हामी चाहिँ होटल the रानी महलमा आएको है, यहीँ बसिन्छ होला सायद। सामान लिएर हुन्छ? हुन्छ। ल सामान चाहिँ हेर्नुहोस् कि रुममा जाउँ है। एट। चाहिँ हामी चाहिँ यहाँ चाहिँ होटेल दि रानीमहलमा छौँ। अनि अब हाम्रो चाहिँ आज पार्ट 1 चाहिँ यहीँसम्म हो। त्यो चाहिँ मेरो बाटोको क्लिप्सहरू चाहिँ हल्का बिग्रियो चाहिँ हल्का फुल्का है। अनि त्यो चाहिँ कस्तो भयो भन्दा त्यो ब्राइटनेस चाहिँ मैले हल्का कम गरिरहेको छु, त्यही भएर चाहिँ त्यो हल्का फुटेजहरू हल्का बिग्रियो है। ओ my God, दामी देखिरह है। अनि हामी रानीमहल जानु पनि यही बाटो जानुपर्छ, यो बाटो हुँदै जानुपर्छ। दामी रहेछ बतासे डाँडा है। अनि हामी बसेको होटल थियो। म तपाईँहरूलाई रुम देखाउँछु है, हामी बसेको रुम देखाउँछु है। हामी बसेको रुम चाहिँ बाबा राम दामी दामी छ, दुइटा रुम चाहिँ हामी बसेको। यो चाहिँ हाम्रो एउटा रुम भयो। फेरि चाहिँ हामी चाहिँ यता यो दाइले भ्लग गर्नुहुन्छ है NK 250मा होइन। जस्ट चेकआउट गरिदिनुहोस् होइन। भर्खर सुरु सुरु भर्खर भ्लग गरेकोहरूले चाहिँ सपोर्ट गर्नुपर्छ होइन गाइस। म पनि त्यही लेभलबाट स्टार्ट भएको थिएँ, सबैजना त्यही लेभलबाट स्टार्ट भएको, सपोर्ट गर्नुपर्छ। म लिङ्क चाहिँ तल राखिदिन्छु, हन्टर भ्लग होइन। अनि चाहिँ आजको ट्रिप चाहिँ बबाल भयो, रुम चाहिँ यही हाम्रो होइन।
ए, ह्याकर भ्लग।
अनि ए ह्याकर भ्लग है, सरी हन्टर भ्लग भने चाहिँ ह्याकर भ्लग होइन। अनि दाइ आजको ट्रिप कस्तो भयो भनिदिनु त।
एकदम राम्रो।
अनि आयुष दाइ ट्रिप कस्तो भयो आज?
एकदम डर्टी प्लस होइन।
हजुर।
अब यो अफरोडको बेलामा यस्तो बेस सिजनमा हिँडिछ नि त, त्यही भएर अलिकति गाह्रो त भयो, जस ठिकै छ, रमाइलो भयो।
हजुर दाइ। मेरो सब्सक्राइबरहरूलाई के भनिदिनु त?
हेलो, अनि एकदम अझै होइन सब्सक्राइब गर्नुहोस्, हेर्नुहोस्, रमाइलो गर्नुहोस्, सपोर्ट होइन पोखरेली राइडर्स होइन।
घन्टी बजाइदिनुहोस्।
ल म तपाईँलाई अर्को रुम देखाउँछु। हाम्रो चाहिँ एउटा रुम छ। अनि हाम्रो अर्को रुम चाहिँ यता छ है। यो रुम पनि बवाल छ, यो रुम पनि बवाल छ है। ल दाइ हाम्रो राइड कस्तो भयो भनिदिनु त।
एकदम रमाइलो भइरहेछ होइन भाइ राइड चाहिँ।
हजुर।
जे होस् अब यत्तिकै गइराखोस्।
ल thank you, thank you. ल सो गाइस हामी बसेको होटल चाहिँ यही है बबाल। अनि हामी चाहिँ अहिले चाहिँ V3 लानु नलाने त दाइले गाह्रो हुन्छ भनेर रानीमहल जानु लाग्यो। अनि ल जाऊँ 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 बबाल। ल हामीसँग त अहिले 5वटा बाइक भयो। ओ मिठो। ल जाऊँ। यो बाटो चाहिँ हल्का डेन्जरै छ है, गिट्टी नै गिट्टी रहेछ, डेन्जरै छ अलि। सो केयरफुल भएर जानुपर्छ यस्तो बाटोमा चाहिँ, गिट्टीले सब टायर निस्काइदिन्छ नि त। ग्रिपवाला होइन टायर, बवाल झ्याउन्छ फेरि। मिठो टर्निङ रहेछ यहाँ। ल मायाका बाटो कस्तो बवाल देखिरह। ओ my God, बवाल बवाल। 5 बज्न लागेको छ है, 5 बज्दा 5 मिनट। हामी चाहिँ बल्ल रानीमहल आयौँ, जान लाग्यौँ होइन। हामी चाहिँ 1:30 बजीतिर चाहिँ आएको थियौँ है पोखराबाट। बाटो लास्टै गाह्रो थियो, अनि बिस्तारै बिस्तारै भए पनि आइयो है। जस मिठो राइड भयो क्या, सबजना फ्याङ्क होइन। अब मेरो त मैले त सबैजना दाइ भन्नु पऱ्यो होइन। बबाल के बबाल। वेदरले नि हामीलाई मिठो साथ दियो कि। यतातिर पानी पर्दा फेरि हामीलाई ल्याङ हुन्छ नि त, पानी पर्दैन, बबाल। अब यहाँ आइन्छ सायद होटल आउँदा चाहिँ हल्का अँध्यारो नै हुन्छ होला, कतै गइन्न होला। अनि भोलि बिहान ठिक्क टाइमतिर हामी चाहिँ पोखरा फर्किन्छौँ, कतै घुम्न पनि जान्छौँ होला भोलि बिहान। हो भाइ, रानीमहल 10 किलोमिटर। ओइ। ल माथिबाट नै अहिलेसम्म सब बडीले कन्ट्रोल गरिरहेको छ अहिले। टर्निङधरि बडीले काटिदिन्छ यार। बवाल। बवाल। बवाल।
अफरोड यति भए त ढुक्क होइन, बिस्तारै बिस्तारै गइन्छ। अब चाहिँ 4-5 किलोमिटरभन्दा चाहिँ छैन रानीमहल पुग्नलाई। त्यो कति किलोमिटर, 5 किलोमिटर रहेछ है यहाँबाट। सो पुगिन्छ एकछिनमै। यस्तोमा बाइक चिप्लिन्छ नि त। सो हामी चाहिँ बिस्तारै बिस्तारै हिँडिरहेछौँ है। अब हामी तिनटै बाइक चिप्लिन्छ, चिप्लिन्छ नै भनेर अब अफरोडमा गाह्रो नै हुन्छ भनेर V3 नल्याएको। त्यसको झन् ग्राउन्ड क्लियरेन्स नै हुन्न नि त, ठोकिन्छ यताउता। हाम्रो चाहिँ पोखराबाट आउने मेन डेस्टिनेसन है, रानीमहललाई नै मेन डेस्टिनेसन बनाएर आएको है। अनि अब फाइनल्ली रानीमहल आउनलाई पुग्यो, सब सेफ नै आइयो है। अब सेफ आइयो, सेफ बस्नुपर्छ, सेफ पोखरा फर्किनुपर्छ। अनि नेक्स्ट राइड पनि यस्तो गरेर सेफमा गर्नुपर्छ होइन। सो अबको हाम्रो नेक्स्ट राइड चाहिँ कहाँ जाँदा ठिक होला है, त्यो चाहिँ कमेन्ट गरिदिनुहोस् है तल है, कहाँ जाँदा ठिक होला एकदम होइन, एडभेन्चर्स टाइपको कता होला कमेन्ट गरिदिनुहोस्। यो पहरो दामी हो पहरो यार। हामी त यो टक्क के खोला साइडमा अनि खोलाको बिच यता यता कता कता दामी ठाउँमा आइयो जियोस् है। ओ टायर निस्किएको पछाडिको है, यस्तो गिट्टीहरूमा झन् हिँड्न गाह्रो हुन्छ यस्तो बाइकहरूलाई, स्पिड गर्नुहुन्न है। यता नि पहाड छ है, यता नि पहाड छ, हामी त बिचमा हौँ कि। मेरो चाहिँ एउटा कस्तो नराम्रो बानी थियो भन्दा होइन, यस्तो बाटोमा चाहिँ हाफ क्लोज ल्याएर हिँड्ने बानी थियो कि, अनि त्यो बानीले गर्दा चाहिँ लास्ट नराम्रो दुःख पाइयो यस्तो लमजुङबाट फर्किने बेलामा। सो यस्तो बाटोमा त म क्लोज छुँदा नि छुन्न कि, चुन नि लाग्यो, मजै चुन लाग्यो है। अनि मजाको चुन पनि लाग्यो, दुःख पनि पाइयो होइन। सो ओ my God, बाटो त सिधै यार, ए यस्तो त कालो लाग्लो जस्तो बाटो यस्तो सिधै तल के हैट, डेन्जर बाटो, डेन्जर छ बाटो है। झन् हिलो हिलो भयो टायर, झन् यस्तोमा त ब्रेकै लाउन कि राम्रोसँग, केयरफुल हुनुपर्छ यार। लोट्यो नि त, लोट्यो लोट्यो नि यस्तो बाटोमा एक्लै भएको बेला झन् तनाव हुन्छ। त्यति बेला जमानामा है 1983 होला मेबी है, त्यस्तै त्यस्तै होला, 1983मा बनेको होला रानीमहल। त्यति बेला पनि है यस्तो बाटो त अब थिएन होला अभियसली होइन, त्यति बेला के बाटो होला र, कसरी त्यो रानीमहल बनायो होला नि के, कुन चाहिँ राजाले चाहिँ मलाई त्यो त थाहा भएन है। मैले थाहा सुनेको अनुसार चाहिँ होइन, राजाले चाहिँ आफ्नो रानीको यादमा हो कि रानीले भनेर हो कि समथिङ के को लागि चाहिँ त्यो राजाले त्यो कालीगण्डकीको छेउमा त्यहाँ चाहिँ बनाइदिएको अरे होइन, मैले सुनेको अनुसार चाहिँ त्यही होइन। अनि त्यही सुनेर इन्ट्रेस्टिङ लाग्यो कि कस्तो रहेछ कस्तो रहेछ, झन् देख्न मन लाग्यो, झन् आइदिएको झन् हामी झन् है कस्तो होला अब होइन। फोटोहरू भिडियोहरू त हेरिरहेको थिएँ मैले, राम्रै लागिरहेको थियो। अहिले झन् यो बाटो भनेको अफ सिजन हो कि, हामी चाहिँ अफ सिजनमा आइरहेको छौँ है त, झन् तपाईँहरूलाई देखाउन झन् इन्ट्रेस्टिङ हुन्छ भने झन् अफ सिजनमा आइरहेको छौँ। कालीगण्डकी डेन्जर बढ्यो होइन। अब बढेर त्यता रानी महलसम्म आएको भए त अब जान सकिन्न, माथिबाट नै हेरेर फर्किने होला होइन। अब जान मिल्छ भने चाहिँ गइन्छ है। Let's see है के हुन्छ। जे पनि यस्तो यत्तिकैबाट भइदियो हुन्थ्यो कि, हिलो र चिप्लो अनि ठुल्ठुलो रकहरू ढुङ्गाहरू नभइदिए हुन्थ्यो कि। ल त्यहाँ पनि बाटो छ यार, त्यस्तो छ नि बाटो, माथि नै बाटो रहेछ कि, माथि नै त्यो बाटो खनेर त्यो फालेको माटोहरू त्यहाँ आइरहेको छ कि। कसरी बना ए यहाँनिर त डरै लाग्ने कि। ऊ रानी महल त ऊ त्यही हो, हल्का देखिरह है त्यहाँ, हल्का देखिरह है, त्यही नै हो। झन् हामीसँग ड्रोन भएको भए झन् बवाल हुन्थ्यो यार, यस्तोमा त ड्रोन ल्याएर आउन झन् मजा हुन्छ कि। हो भाइ, छिटो सब्सक्राइबर गरेर मैले पनि छिटो ड्रोन किन्न पाऊँ, त्यही हो। ओ my God, just photo video मात्र देखेको थिएँ, आज चाहिँ मैले रियल नै देख्न पाएँ। Feel good man. राखिदिएँ। अच्छा। सो गाइज चाहिँ हामी चाहिँ अहिले रानी महलमा छौँ। अब चाहिँ हामी यहाँबाट भित्र जानु पाइँदो रहेछ, भित्र जान्छौँ है त, let's go. हामी चाहिँ यहाँबाट निस्क्यो है, अनि कन्स्ट्रक्सन गर्ने बेला भइसकेछ रानी महल है। ओमा त्यो कुदाएको हेरेर त ओ कन्स्ट्रक्सन गर्ने बेला भइसकेछ होइन। त्यही हो, डेस्टिनेसन यही बनाएर आएको थियो। दामी राम्रो लाग्यो होइन, जे होस्। ए बाइकले उफारेको छ, जे होस् बवाल लाग्यो होइन। अब चाहिँ हामी होटल जान्छौँ, त्यसपछि चाहिँ मिल्यो भने त्यस्तो बेलुकातिर निस्किन्छौँ होइन, नभए चाहिँ त्यही हो है। अब तपाईँहरूलाई नि कस्तो लाग्यो रानी महल कमेन्ट गरिदिनुहोस् है। अनि अर्को नेक्स्ट राइड चाहिँ म कता जाऊँ त्यो पनि भनिदिनुहोस् होइन। त्यही नै हो। अब चाहिँ होटेलमा गएर भेटौँला है, त्यसपछि के प्लान हुन्छ, कता जाने प्लान हुन्छ। 6 बजिसक्यो है, ओ छ्या 6 बजिसक्यो, त्यसपछि कता जाने प्लान हुन्छ थाहा छैन। अब 30 मिनटमा हामी होटल पुगिन्छ। सो अब होटलमै गएर भेटौँला।